नमस्कार, म विष्णु साउद, तपाईँलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा तपाईँहरूलाई सङ्गठित संस्थाको पाठ्यक्रम अन्तर्गत रहेर जोड्दैछु। पाठ्यक्रममा के कस्तो विषयवस्तु रहेको छ र के छ र कसरी को कोले दिन मिल्छ, कुन कुन अन्तर्गतको छ भन्ने विषयमा जानकारी गराउँछु। लोकसेवा आयोगले यो सङ्गठितको पाठ्यक्रम, यो सङ्गठित संस्थाहरूको चाहिँ एकीकृत अन्तर्गत रहेर पूर्व योग्यतात्मक परीक्षा सम्बन्धी चाहिँ सूचना गरेको छ र त्यसैको एउटा चाहिँ के गरेको छ त, यो पाठ्यक्रम चाहिँ प्रकाशित गरेको छ। अब यसमा चाहिँ पूर्व स्वीकृत यो परीक्षा सम्बन्धी सूचना निकालेको छ होइन। सबैभन्दा पहिला म त्यो हेर्छु, त्यसपछि त्यसको पाठ्यक्रममा जानेछु र कुन कुन के के पर्छन् भन्ने विषयमा है। अब यसमा के के पर्छन् भन्ने कुराहरू पनि अब कुन कुनमा पर्ने, कसरी गर्ने भन्ने कुरा यहाँ उल्लेख गरेको छ। सङ्गठित संस्थाहरूको एकीकृत पूर्व योग्यता परीक्षा सञ्चालन हुने सम्बन्धी सूचना, परीक्षा हुनेछ। अब यो अन्तर्गत विशेष गरी यो रेड लागेको हेर्नु होला। आयोगबाट पदपूर्तिको लागि सहमति प्राप्त गरी विज्ञापन गर्न सङ्गठित संस्थाका आपराधिक तर्फ सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह चौथो श्रेणी, यो खरिदार तथा सो सरह चौथो श्रेणीको लागि हो, वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक पद लिखित परीक्षाको लागि आर्थिक वर्ष 2082-83 देखि लागू हुने गरी एकीकृत पूर्व योग्यता परीक्षा सञ्चालन गरी आयोगको मिति 2082 3 महिना 19 को निर्णय गरेको छ। पूर्व योग्यता सञ्चालन गर्ने भनिसकेको छ। र यसमा एउटा कुरा के सम्झिनुहोस् भने यहाँनिर सहायक स्तरको द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि पूर्व योग्यता पाठ्यक्रम चाहिँ 2082 2 महिना 27 गते स्वीकृत गरेर वेबसाइटमा राखिसकेको छ। यसको बारेमा अहिले छलफल गर्नेछौँ र यो सम्बन्धी एउटा के गर्यो त, लोकसेवा आयोगले सूचना पनि निकालिसकेको छ। अब त्यसपछि यो पूर्व योग्यता भनेको चाहिँ कस्तो हो भन्दा तपाईँले पहिलो प्रथम पत्र तपाईँले दिनुहुन्छ, त्यो एकचोटि पास भइसकेपछि जति पनि सङ्गठित संस्था छ, सङ्गठित संस्थाको चौथो तथा खरिदार सो सरहका जति पनि पद छ त्यसको लागि ती जति जहाँ पनि खुल्छ त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, आफ्नो उम्मेदवार दिन सक्नुहुन्छ। एकदमै फाइदा छ यहाँ, धेरैजनाले बुझ्नु भएको छैन। यो चौथो तहको लागि हो होइन। अब यसको योग्यता कति हुने के हुने भन्ने किसिमको चाहिँ अब सङ्गठित जुन जुन सङ्घ संस्थाहरूले चाहिँ माग गरे अनुसार त्यो अनुसारको योग्यता हुन्छ, पछि सूचना विज्ञापनसँगै आउँछ। र मुख्य कुरा के हो भने तपाईँ मानौ ल सङ्गठित संस्था चौथो तह वा सहायक स्तर द्वितीय श्रेणीको लागि यो पूर्व योग्यता परीक्षा हुन्छ, त्यसको पूर्व योग्यता परीक्षा पाठ्यक्रम हुन्छ। नेपाल टेलिकम, विभिन्न संस्थानहरू, विभिन्न प्रतिष्ठानहरू होइन, विद्युत, यी सबैको एउटै के हुनेछ त, यो चौथो तह तथा सहायक स्तर द्वितीय श्रेणीको लागि एउटै, सबैको लागि एउटै पाठ्यक्रम हुन्छ। त्यो पाठ्यक्रममा तपाईँको के हुन्छ भने सुरुमा आर्थिक वर्षको सुरुमा साउन भदौतिर तपाईँलाई के हुन्छ भने एउटा पूर्व यो परीक्षात्मक पूर्व योग्यतात्मक परीक्षा लिइन्छ, त्यसको पाठ्यक्रम हेर्नेछौँ। अब त्यसमा मानौ तपाईँको 10,000 चाहिँ 10,000 जना आवेदन भयो, 10,000 परीक्षा दिए, मानौ 10,000मा चाहिँ तपाईँको 1000जना पास भयो है। 1000जना पास भयो भने करिब करिब तपाईँको 100वटा के छन् त भने यस्ता संस्थानहरू छन्, यस्ता संस्थानहरू चाहिँ 100वटा छन्। है, 100वटा संस्थानले एक आर्थिक वर्षमा खोलाउने जति पनि त्यो चौथो तह सहायक स्तर द्वितीय श्रेणीको लागि छ, त्यसको लागि अब 10,000मा यदि 1000जना पास भयो, मानौ 100जना पास भयो, 2000जना पास भयो, जति पनि होस् है, त्योले मात्र के गर्न पाउँछ भने अब त्यसको सम्बन्धित द्वितीय पत्र, तृतीय पत्र, अरू जति पत्र छन् त्यो लिखित परीक्षाको फेरि उनीहरूले इक्जाम दिन पाइयो र अरूले त्यसमा दोस्रो पत्र तेस्रो पत्र चाहिँ दिन पाएन, दोस्रो या तेस्रो जसमा छ त्यो अनुसारको चाहिँ दिन पाइयो होइन। जतिजना छनौट हुन्छन् पूर्व योग्यता परीक्षाबाट जतिजना छनौट हुन्छन् तिनीहरूले मात्रै एक आर्थिक वर्षमा दिन पाइयो। प्रत्येकको जस्तै योभन्दा अगाडि लोकसेवाको यो टेलिकमको प्रथम पत्र हुन्थ्यो होइन, विद्युतको प्रथम पत्र अलग्गै हुन्थ्यो, अन्य विभिन्न संस्थानहरूको प्रतिष्ठानको अलग अलग प्रथम पत्र हुन्थ्यो भने अब त्यो व्यवस्था छैन। एकचोटि लिइसकेपछि ती जति 100वटा संस्थान छ त्यसको लागि चाहिँ पहिलो पत्र दोस्रो पत्र दिइरहनु परेन। पहिलो यो पूर्व योग्यता परीक्षामा जतिजना पास हुन्छन् तिनीहरूले मात्र दोस्रो तेस्रो पत्रहरू चाहिँ सहभागी हुन पाउने भन्ने व्यवस्था यो गरेको छ। एकदमै फाइदा हो, किनभने यो पूर्व योग्यता परीक्षामा पास भयो भने तिनीहरूलाई मात्रै मौका हुन्छ, जहाँ दिए पनि, जहाँ 100वटा जति संस्थान खोले पनि तिनीहरूले मात्रै पाउँछ, जो पूर्व योग्यता परीक्षाबाट पास भयो र त्यसको एउटा प्रमाणपत्र पनि तपाईँले पाउनुहुन्छ, त्यही पेस गर्यो भने तपाईँले एक आर्थिक वर्षको लागि पुरा भयो। अब त्यसको पाठ्यक्रम अन्तर्गत चाहिँ विशेष गरी सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी कुरालाई जोड दिएको छ होइन। यो सम्बन्धी स्पेसली बुक तथा मोडल सेट पनि आउँदैछ।
मैले निर्माण बनाउँदैछु र तपाईँहरूले सकेसम्म चाँडोभन्दा चाँडो तपाईँहरूलाई बजारमा गर्दैछु। र यो सम्बन्धी अब 100 पूर्णाङ्कको उत्तीर्णाङ्क चाहिँ 45 हुने र यसमा वस्तुगत र बहुवैकल्पिक, वस्तुगतमा अन्तर्गत चाहिँ बहुवैकल्पिक नै रहने गर्दछ। र प्रश्न सङ्ख्या 50, प्रति प्रश्न 2 अङ्क, समय चाहिँ 45 मिनट, उत्तीर्णाङ्क चाहिँ 45 रहनेछ। अब यसमा अरू के के छ भन्ने यहाँ एकीकृत परीक्षा प्रणाली अन्तर्गत सबै सङ्गठित संस्थाहरूको आयोगबाट लिइने सङ्गठित संस्था वा एकभन्दा बढी सङ्गठित संस्थाका आपराधिक चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी, सहायक द्वितीय श्रेणी वा सो सरह पदको खुल्ला प्रतियोगिता परीक्षाको लागि अनिवार्य हुनेछ, यही दिनुपर्नेछ भन्ने कुरा छ। अनि प्रश्नपत्र नेपाली अङ्ग्रेजी दुवैमा पनि हुनसक्छ होइन। वस्तुगत बहु प्रश्नमा चाहिँ गलत उत्तर दिएमा 20% कट्टा पनि छ है, 20% कट्टा गरिने भन्ने कुरा पनि छ। अब यो लोकसेवामा त भइहाल्यो। अनि अब के अरे टिकै लागेको छैन, गोलो नै लागेको छैन भने केही पनि गरिँदैन, त्यसले लिन पाइँदैन। अङ्कभार, अब यहाँ परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथावत सम्भव चाहिँ सम्बन्धित पत्रमा विषय तोके अनुसार नै रहनेछ। कसरी गर्ने भन्ने विषयमा अब यी नियमका कानुनहरू छ। यो चाहिँ के हुन्छ भने पूर्व योग्यता परीक्षा हुन्छ, यसको अङ्क जोडिँदैन, मात्र तपाईँ छनौट भइन्छ क्या। त्यो छनौट भएर त्यसपछि 100वटा जति संस्थानहरूले विज्ञापन गर्छ ती सबै विज्ञापनमा तपाईँले के गर्नु पाउनुहुन्छ त, दोस्रो तेस्रो पत्र पनि इक्जाम दिन पाउनुहुन्छ अथवा त्यसको लागि पनि आवेदन भरेर इक्जाम दिन पाउँछ भन्ने व्यवस्था चाहिँ यसले गरेको छ है त। अनि अब म अन्य कुराहरूमा जानेछु। यहाँनिर अन्य अर्को महत्त्वपूर्ण कुरा के छ भने, यसको पाठ्यक्रममा जाउँ। यो चाहिँ 2082 2 महिना 27 गते लागू भएको, उत्तीर्ण एक उम्मेद्वारको लागि मात्र प्रमाणपत्र प्रदान गरिन्छ। यो स्वीकृत भइसकेको छ। पूर्वयोग्यता परीक्षाको उत्तीर्ण हुने उम्मेद्वारलाई एक वर्षको लागि यो प्रमाणपत्र दिइन्छ र एक वर्षमा तपाईँहरूले जति जहाँ खुल्छ संस्थानहरू त्यसमा दोस्रो तेस्रो पत्रको लागि आवेदन भएर दिन सक्नुहुन्छ भन्ने व्यवस्था हो। अब यहाँ चाहिँ अब के के छ भन्दा अब भूगोल भनेको छ, विश्व भूगोल अन्तर्गत पनि रहेको छ। विश्व भूगोल, वातावरण, जनसङ्ख्या भनेर पहिलो एकाइ राखेको छ। यसमा 10 अङ्क रहेको छ। 10 अङ्कमा विशेष गरी यहाँनिर हेर्दाखेरि चाहिँ हेर्नुहोस् त, 10 अङ्कमा चाहिँ विश्व भूगोल अन्तर्गत महादेश, महासागर, अक्षांश, देशान्तर, पर्वत श्रृङ्खला, नदी, ताल सम्बन्धी सामान्य ज्ञान र नेपालको सम्बन्धी चाहिँ भौगोलिक अवस्था, धरातलीय विशेषता, भौगोलिक स्वरूप, प्राकृतिक स्रोत साधन, हावापानी, जनजीवनको कुरा छ नेपालको भूगोल। र त्यसपछि पर्यावरणीय जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, जनसङ्ख्या सहरीकरण र बसोबास सम्बन्धीको ज्ञान सम्बन्धी। अब यो तीनवटा टपिकबाट तपाईँलाई 5वटा प्रश्न सोधेर 10 अङ्कका हुने भयो। इतिहास र संस्कृतिबाट पनि विश्वको इतिहासका कुरा छ, नेपालको इतिहास र विभिन्न सामाजिक मूल्य मान्यता कुराहरू छ। यसबाट पनि 5वटा प्रश्न 10 अङ्कको सोधिने भयो। यहाँ आर्थिक र विकास पक्ष अन्तर्गत पनि 5 अङ्क र 10 अङ्क र 5 प्रश्न रहनेछ। अब यो लगभग तपाईँहरूले पढिरहेको खरिदारको सबैको करिकुलमहरूसँग पनि मिल्ने भयो। अनि नेपालको आर्थिक परिवेश अन्तर्गतका कुराहरू भयो होइन, नेपालको योजनाबद्ध विकास, योजना आवधिक सूचना के अरे सूचकका कुराहरू भयो, आवधिक योजना दीर्घकालीन सूचकका कुराहरू भयो होइन। अनि त्यसै गरी अर्को छ यहाँनिर विशेष गरी यो नयाँ भन्दा पनि अब यो लगभग केही टपिकहरू शासन पद्धति र संविधान अन्तर्गत रहेको छ। यस शासन पद्धति अन्तर्गत चाहिँ कानुनको अर्थ, महत्त्व र स्रोतहरू, संवैधानिक विकास, नेपालको संविधान अन्तर्गत चाहिँ भाग 1 देखि 5 सम्म र अनुसूचीहरू, नेपालको शासन पद्धति तथा सङ्घ प्रदेश र स्थानीय सरकार, अनि लोकतन्त्र, मानवाधिकार, आवधिक निर्वाचन तथा बालिग मताधिकार, यो सम्बन्धीका प्रश्नहरू पनि 5वटा सोधिने गर्छ। र त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट चाहिँ यसबाट पनि 5वटा सोधिन्छ। बिमस्टेक, विशेष गरी संयुक्त राष्ट्र सङ्घ होइन, विभिन्न सहयोग भयो, विभिन्न सम्बन्धको कुरा भयो, नेपाल र अन्य राष्ट्र सम्बन्धीको सम्बन्धको कुरा र सार्क सम्बन्धी, यसबाट पनि 5वटा प्रश्न सोधिने गर्दछ। विज्ञान, प्रविधि र जनसङ्ख्या स्वास्थ्य र समसामयिकबाट पनि 5वटा प्रश्न राखेर 10 राखिएको छ। र त्यसै गरी कार्यालय तथा सार्वजनिक व्यवस्थाबाट पनि 5वटा प्रश्न 10 अङ्क राखेको छ। किनभने करिकुलम एकदमै गहन र धेरै पढ्नुपर्ने छ, कहाँबाट प्रश्न सोधिने हो भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण छ। त्यसैले एकदमै महत्त्वपूर्ण 50, 55, 45 नम्बर ल्याउनै पर्यो, अङ्क ल्याउनै पर्यो, काटिन्छ होइन। यो एकदमै छ। पहिलो पत्रमा पास भएन, दोस्रो पत्रमा चाहिँ मजाले तयारी गर्ने, म दोस्रो पत्रमा दिने एक वर्षसम्म सबै। र व्यावहारिक गणितका कुराहरू छन्, धेरै गाह्रो छैन। व्यावहारिक गणित एकदमै जसले पनि सक्ने खालको छ। एकै नियम, भिन्न र दशमलव, प्रतिशत, अनुपात, समानुपात, नाफा नोक्सान, कर, कमिसन, साधारण ब्याज, मिश्रित ब्याज सम्बन्धित छ। यो सामान्य सामान्य क्वेसनहरू छ। यसमा वस्तुगत बहुविकल्पी नै आउने हो, सामान्य क्वेसनहरू आउँछ, त्यस्तो गाह्रो आउँदैन। र सार्वजनिक संस्थासँग सम्बन्धित रहेर यो टपिकहरूलाई पनि एकदमै पढ्नुपर्ने। यसमा पनि तपाईँको 10 प्रश्न 20 अङ्कको यसबाट सोध्ने गर्छ है। 10 अङ्कको 10वटा प्रश्न 20 अङ्कको यसबाट सोध्छ। गणितबाट 5वटा प्रश्न 10 अङ्कको सोध्ने गर्दछ। यसमा सार्वजनिक संस्थान अन्तर्गत 10वटा प्रश्न 20 अङ्कको सोध्ने गर्दछ। यो चाहिँ करिकुलम रहेको छ, यसलाई इङ्ग्लिसमा राखेको छ। यसको सबै कुराहरू चाहिँ अब दोस्रो तेस्रो पत्र कुनको कहाँ के हुने भन्ने कुरा त अब विभिन्न संस्थान अनुसारको नै हुने गर्दछ होइन। यो पहिलो पूर्व प्रयोगात्मक पूर्व यो चाहिँ योग्यात्मक परीक्षा हो, सबैको लागि एकीकृत परीक्षा प्रणालीको लागि हो। एकचोटि परीक्षा दिनुभयो भने, यसमा पास हुनुभयो भने एक वर्षसम्मको जति पनि संस्थानहरू खुल्छ यी सबै संस्थानमा तपाईँले जुन पास भयो उनीहरूले मात्र दोस्रो तेस्रो पत्र गरेर लड्न पाइयो। एकदमै सजिलो होइन। लक्की पास हुनुभयो होइन, सङ्ख्या कम भयो भने दोस्रो पत्र तेस्रो पत्र मजाले तयारी गर्ने, जस खुल्छ जहाँ जहाँ खुल्छ त्यहाँ त्यहाँ दिँदै गर्ने, मजाले तयारी गरेर सफल भर्ने। यो कुरा चाहिँ एकदमै सजिलो छ। त्यसैले तपाईँहरूले अहिलेदेखि नै तयारी चाहिँ सुरु गर्नुहोस्। यसको स्पेसली बुक तथा मोडल सेट सहितको तपाईँहरूलाई केही समयमा बजारमा आउनेछ। र यो सम्बन्धी क्लास पनि जोडिन चाहनुहुन्छ भने पनि तपाईँहरूले 98192987 यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। र तपाईँ स्पेसल्ली यो सङ्गठित संस्था अन्तर्गत रहेर क्लास पनि हुनेछ 9819172987 मा। अब यसको योग्यता कति हुन्छ भन्ने कुरा त अब विभिन्न संस्थानले कसैमा एसईई पास पनि भनेका छन् होइन, कसैमा 12 पास भनेका छन्। अब त्यो चाहिँ सङ्गठित संस्थाको अन्तर्गत रहने गर्दछ, योग्यता अथवा सबै कुराहरू त्यो अन्तर्गत रहने गर्दछ। विशेष गरी अब सबैले चाहिँ एकचोटि दिँदा भयो। 9819172987, 2987 है त। यो वाट्सएपमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। यो सम्बन्धी क्लास स्पेसली क्लास चाहिँ रहनेछ। हस्, के कस्तो लाग्यो तपाईँहरूलाई यो पाठ्यक्रम, के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोला। तपाईँ तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने पनि कमेन्ट गर्नुहोला है त। हस्, नमस्कार।